गाइज सबैलाई नमस्ते। र आजको हामी भिडियोमा चाहिँ के कुरा गर्छौँ भन्दाखेरि, जस्तै तपाईँले आफ्नो व्यवसाय दर्ता गर्नुभयो, तपाईँले अब आफ्नो मजाले अनलाइन बिजनेस गर्छु भन्नुभयो अथवा कुनै खुद्रा व्यापार गर्छु भन्नुभयो र तपाईँले व्यवसाय दर्ता गर्नुभयो, नगरपालिका गराउनु भयो, राजस्वमा नै गराउनु भयो। तर तपाईँलाई जस्तै के लाग्न सक्छ भने तपाईँको जस्तै यो राजस्वको कार्यालयमा त हामीले वार्षिक 30 लाख कारोबार गर्नुपर्ने हुन्छ, तर हाम्रो अनलाइन यति राम्रो सेल्स आयो, यति राम्रो अर्डरहरू आयो भने त हाम्रो 35 लाख 50 लाख हुनसक्छ एक वर्षमा, हुनसक्छ नि त। किनभने मेरो भएको छ नि त, मैले देखाएँ, मेरो भिडियो हेर्नु होला, मैले कति 45 लाख सोध्ने कति अर्डर देखाएको थिएँ मैले, हुन त प्यानमै छ मेरो, तर मेरो मिसम्याच भएन। मिसम्याच हजुरलाई म अलिकति बुझाइदिन्छु जो मान्छे फिल्डमा हुनुहुन्न। तपाईँ जस्तै अनलाइन बिजनेस दर्ता गर्नुहुन्छ, दर्ता गरेपछि तपाईँलाई चाहिँ जस्तै प्यानमा चाहिँ तपाईँले 30 लाखसम्म कारोबार गर्ने भनेर तपाईँले राजस्वमा तपाईँले एक प्रकारको स्वीकृति पाउनुहुन्छ है प्यानको लागि। तर तपाईँले चाहिँ बिजनेस गर्दै गर्दा तपाईँको सेल्स भनेको 45 लाख 50 लाख पुगिसक्छ। त्यस्तो केसमा तपाईँलाई मिसम्याच लाग्नु पर्ने हो यदि त्यही रिपोर्ट जान्छ राजस्व कार्यालयमा। तर यस विषयमा तपाईँलाई बुझ्नु भएको छैन कसरी यो फङ्सन कसरी गर्छ यसले, हजुरलाई म यो कुरा विस्तृतमा भन्छु। र यो कुरा मैले ठ्याक्कै नेपाल क्यानमुको सिइओ गङ्गा थापा जो हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, उहाँसँग मैले फोनमा कुरा गरेर चाहिँ हजुरलाई मैले एकदम जानकारीमूलक भिडियो बनाइदिएको छु है। त्यो कारणले तपाईँहरूलाई पनि यस विषयमा ज्ञान होस् र तपाईँले पनि आगामी दिनमा अनलाइन बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि फाइदा होस् भनेर चाहिँ मैले भिडियो बनाएको छु। अब मानिलिउँ तपाईँको अब व्यापार व्यवसायले 30 लाख काट्यो, 30 लाख काटेपछि तपाईँको जस्तै के हुन्छ भने नेपाल क्यान मुभले चाहिँ तपाईँको जुन वार्षिक रिपोर्ट हुन्छ नि, तिनीहरूको एनुअल रिपोर्ट जुन हामीले यता असार अन्त्यमा बुझाउनु पर्ने हुन्छ नि, जस्तै फाइनेन्सियल इयर हो, त्यसको लागि चाहिँ नेपाल क्यान मुभले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको स्पेसिफिक भेन्डरको छुट्टा छुट्टै त्यो जुन रेभेन्यू हुन्छ अथवा अर्निङ त थाहा हुन्छ नि त ब्याङ्कमा पठाएको पैसाले, तिनीहरूले त्यो कहिले पनि गर्दैन है। मैले तिमीलाई बुझेर इन्फर्मेसन दिए हो। तिनीहरूले कहिले पनि त्यो छुट्टा छुट्टै भेन्डरको छुट्टा छुट्टै अर्निङबाट चाहिँ कहिले पनि माल उनीहरूले उता दिँदैन। उनीहरूले मतलब त्यो जुन छ रेभेन्यूको जुन इन्कम सोर्सेस यति यसले कमायो यति कारोबार गरौँ भने तिनीहरूले त्यहाँ खुलाउँदैन। तिनीहरूले इन्टायर कम्पनीको दिन्छ क्या, जस्तै इन्टायर नेपाल क्यान मुभको जस्तै अब जतिवटा ब्रान्च छ नि यो पुरै देशभरि त्यो ब्रान्चको दिन्छ, छुट्टै एउटा हेड अफिस काठमाडौँको दिन्छ, छुट्टै यहाँ जस्तै चनहडीको ब्रान्च होइन, तपाईँको यता यो दमकको, उता तपाईँको ओखलढुङ्गाको सबै ब्रान्चको दर्ता गरेको हुन्छ। हरेक कुरियर अफिसको ब्रान्च हरेक जिल्लामा दर्ता गरेको हुन्छ। 77वटा जिल्लामा छ भने 77वटा जिल्लामै यिनीहरूको यो प्यान अफिस यो जुन दर्ता भएको हुन्छ त्यो पनि प्यानमा हुन्छ, भ्याटमा हुँदैन जस्तो लाग्छ मलाई। अनि प्यानमा हुन्छ र त्यही प्यानको कारणले तिनीहरूले वर्षैनी अब राजस्वलाई दिन्छ कर होला 4000 4500, नगरपालिकालाई त्यो मोटामोटी वर्षैनी 6000 रुपियाँ तिर्छन् यिनीहरूले है। त्यसरी नै गर्ने हो फङ्सन। तपाईँलाई यदि डर लागिरहेछ कि तपाईँको जस्तै अब अनलाइन बिजनेस गरिरहनु भएको छ, तर तपाईँको इनकेस अब ला भोलि मेरो मिसम्याचमा पर्छ कि व्यवसाय, किन तपाईँको प्यान छ, तपाईँले आफ्नो जुन प्यान जुन आफ्नो छ नि व्यवसाय प्रमाणपत्र त्यही तपाईँले देखाएर तपाईँले आखिर त्यो भेन्डरको प्रोडक्ट पाउनु भयो हो नि त। अनि भोलि तपाईँको डकुमेन्टहरू अब लिँदाखेरि तपाईँको तिनीहरूले हेर्छ, हेर्दाखेरि तपाईँको त 40 45 लाख 50 लाख पुगेको हुन्छ अब कारोबार। अब त यस्तो के छ तपाईँ मिसम्याच हालिदिन्छ, मिसम्याचको तपाईँलाई चिठी आयो भने तपाईँले अब त्यसको अब कति पर्सेन्ट तिर्नुपर्ने हुन्छ एक्स्ट्रा होइन। त्यो कारणले तपाईँलाई अलिकति ठुलै पैसा 10 20 15 20 हजारकै नोक्सान हुनसक्छ। त्यस्तो केसमा तपाईँ डराउनु पर्दैन। तपाईँले यदि कुरियर युज गर्दै हुनुहुन्छ नेपाल can move अहिले जुन म युज गरिरहेको छु, तपाईँले त्यो गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ एकदमै सजिलो हुने भयो। उहाँहरूले तपाईँको चाहिँ जस्तै के हुन्छ भने कम्पनीको मात्रै उहाँले अडिट रिपोर्ट हालिदिनुहुन्छ, तपाईँ भेन्डरहरूको उहाँसँग सरोकारै हुँदैन। भेन्डरको छुट्टै हालिदिनु पर्नु भयो भने हालिदिनुहुन्छ, उहाँले बिल पेस गर्नु भन्नुभयो भने उहाँले त्यही अनुसार पठाइदिनुहुन्छ। न होइन सर पर्दैन, मिसम्याच होला के होला तपाईँलाई लाग्छ भने त्यो जरुरी छैन, उहाँले कम्पलसरी गर्नुहुन्न। इनकेस चाहे खण्डमा उहाँले ल ठिकै छ हामी हालिदिउँला भनेर चाहिँ हाल्न सकिन्छ भन्ने कुरा जानकारी हामीले पाएको छौँ। त्यही कारणले तपाईँ बिजनेस गर्दै हुन्छ, तपाईँको मिसम्याच पर्ला कि प्यानमा गरिरहनु भएको छ, ला समस्या हुने हो कि केस पो लाग्ने हो कि जस्तो समस्या तपाईँलाई भइरहेछ भने पहिलो कुरा तपाईँले यो दिमागबाट हटाउनु होला है त। अनि धेरैजना मलाई गुनासो गर्दै हुनुहुन्थ्यो यो कमेन्टमा चाहिँ, जस्तै अब सर यो नगरपालिकामा के बुझाउने राजस्वमा के बुझाउने व्यवसाय गर्दाखेरि होइन, त्यो सबै कुरा जान्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ नर्मली के जान्नु पर्यो भन्दाखेरि नगरपालिकामा जस्तै मैले आफूले गरेको मलाई थाहा छ, नगरपालिकामा अनलाइन व्यवसाय गर्ने भनेर छुट्टै त्यहाँनिर त्यो एउटा हुन्छ नि क्याटेगोरी हुँदैन है। अनलाइन व्यवसाय गर्ने भनेर छुट्टै क्याटेगोरी हुँदैन। त्यो नभएको केसमा तपाईँले के गर्ने भने, मैले कमेन्टमा भनेको थिएँ, हाम्रो खोइ सोमनिकको तामाङले सोध्नु भएको थियो, के गर्नुपर्छ भने तपाईँको अब नगरपालिकामा तपाईँले जाने, नगरपालिकामा तपाईँले त्यहाँ के के छ त्यहाँको क्राइटेरिया, जस्तै खुद्रा व्यापार सोमनिङ किराना सिराना, अब किराना सोमनिङ के व्यापार त्यहाँ क्याटेगोरी हुन्छ त्यसको वार्षिक 10 20 10 15 लाख कतिको तपाईँले गर्नु त्यहाँ, मैले त्यही गरेको छु। अनि गरेपछि तपाईँ जब राजस्व जानुहुन्छ नि, नगरपालिकाको सिफारिस लिएर तपाईँ जब राजस्व जानुहुन्छ, राजस्वमा तपाईँले हुलाक टिकट जुन हुन्छ, हुलाक टिकट तपाईँले पाउनुहुन्छ त्यहाँनिर। हुलाक टिकटमा तपाईँले आफ्नो डेटाहरू के के छ त, अब आफ्नो अब त्यहाँ अलिअलि तपाईँले अब त्यो फाइल हालेर चाहिँ नयाँ नयाँ डेटा राजस्वले खोज्छ, के के खोज्छ त म ठ्याक्कै एक्ज्याक्ट याद भएन होइन, त्यो डेटाहरू खोज्छ, तपाईँ त्यो डेटाहरू त्यहाँ माग्छ दिने, त्यहीँ तपाईँलाई रिक्वायरमेन्ट खासै तपाईँ नगरपालिकालाई सिफारिस लेखेपछि राजस्व खासै कुरा त मान्दैन, अलिक एक दुईवटा डकुमेन्टहरू के माग्ला होइन। मोटामोटी नगरपालिकाले दिइसकेपछि राजस्वमा त्यसलाई कम्बाइन गरेर फाइलमा दर्ता गरेर एउटा कार्डको लागि त्यो प्रोसेस हुने हो, त्यति मात्रै हो होइन। हुन कतिपय मैले देखाएको छु मेरै एरिया वरिपरि ठुल्ठुलो व्यवसायहरूले पनि नगरपालिकाकै सूचीकृतबाट दर्ता गरेर चलाइरहेको छन् व्यवसाय, राजस्व गएकै छैनन्। भनेपछि गर्नेले जसो पनि भएको छ, अब नगर्नेलाई अब नगर्दा नि भएको छ कि अब त्यो आफ्नो आफ्नो भर पर्छ होइन, अब कतिको मान्छे कति राम्रो छ भन्ने कुरा। हुन त अब बिजनेसमा मान्छेले सकेसम्म पैसा कसरी जोगाउँ भन्ने हुन्छ होइन, ठिक छ, जोगाउन वर्षको 6-4 हजार तिर्न सकिन्न, जोगाउन अप्ठ्यारै कस्ट घटाउन मन छ भने ठिक छ, नभए लिगल्ली मलाई कसैले चुप भन्ने बाटो कसैले अमलाई नउठाओस् कि, त्यही भएर सबै काम आफै गरिदिने, किन गरिनस् किन होइन भनेर कसैले भन्नु, अब उल्टै अरूलाई आफूले पेल्न पाउनु पऱ्यो कि। त्यसो केसमा आफूलाई तपाईँले राजस्व, मलाई अहिले ज्ञान छ, अहिले मैले राजस्व दर्ता नगरेको मलाई ज्ञान हुँदैन नि यस्तो कुरा हो। आफूले कतिपय कुरा चाहिँ आफूले नलेजको लागि भने गर्नुपर्छ कि, त्यो हुँदाखेरि तपाईँलाई नि आफूलाई नि पछि फाइदा पनि हुन्छ नि त यस्तो केसले। त्यही भएर यो कुराहरू तपाईँले धेरै याद राख्नुपर्ने हुन्छ होइन। तपाईँको मिसम्याचमा जाँदैन, कुरियरले नै तपाईँको मिसम्याचमा हटाइदिँदैन, तपाईँले मजाले चाहिँ 50 लाख 1 करोड कति सक्नुहुन्छ कारोबार गर्नुहोस्, तपाईँको डेटाहरू केही लिक हुँदैन, तपाईँको कति पैसा आयो के आयो तिनीहरूले हेर्दैन, तिनीहरूले सठिक कम्पनीकै रिपोर्ट पठाइदिन्छ तिनीहरूले त्यहाँ राजस्वमा। अनि तिनीहरूको छुट्टा छुट्टै ब्रान्च हुन्छ वरिपरि, मैले भनिहालेँ जिल्ला वरिपरि तपाईँको हरेक जिल्लामा तिनीहरूको ब्रान्च हुन्छ, त्यही ब्रान्चको छुट्टै राजस्व दर्ता हुन्छ, तिनीहरूले तिर्ने हुन्, त्यहीँबाट भएपछि कारोबार देखिन्छ, कम्पनीले छुट्टै कारोबार पठाउँछ, त्यो हाम्रो पोर्टलको हाम्रो यति कारोबार भएको, हाम्रो यति ब्याङ्क स्टेटमेन्ट, त्यो केही खोज्दैन राजस्वले, लाखौँ छ लाखौँको हेरेर साध्य नै हुँदैन होइन, त्यो खोज्दैन भने त्यो खोज्दैन, त्यो खोजेको केसमा चाहिँ दिनुपर्ने हुन्छ जस्तो लागेको छ मलाई, तर म्याक्सिमम् खोज्दैन, खोज्दै खोज्दैन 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 खोज्दैन। अब तपाईँलाई मैले भनिहालेँ, यो धेरै कुराहरू भनेँ होइन। अब के के भिडियो तपाईँलाई हेर्न चाहन्छ यस विषय अनलाइनकै विषयमा, यो हजुरलाई मैले मिसम्याच सम्बन्धी अहिले भर्खर ज्ञान दिइहालेँ। अर्को भनेको नगरपालिकामा के के लिएर जाने भनिहालेँ, जग्गाको धनी पूर्जा, नागरिकता फोटोकपी, कुन जग्गा कता गर्ने के गर्ने, अलिकति चलानी नम्बरसम्म त्यहाँ के खोज्छ, पैसा कति दिनुपर्छ त्यो तिर्ने, वार्षिक 10-12 लाख कति मैले होइन त्यो जानकारी दिइहालेँ हजुरलाई। त्यो जाने राजस्व जाने, राजस्वमा तपाईँले फाइलभित्र हाल्ने, फाइलभित्र हालेपछि तपाईँको त्यो दर्ता हुन्छ, दर्ता भइसकेपछि तपाईँले एक दुई दिनपछि कार्ड पाउनुहुन्छ, त्यो जुन हुन्छ प्रिन्टेड कार्ड, त्यो कार्ड तपाईँले अधिकृतको सही गर्ने, सही गरेपछि तपाईँको त्यो फोटोसोटो खिचेर तिनीहरूले कार्ड छपाइन्छ, छपाएपछि तपाईँको घर लिएर आउनु पायो। त्यो भएर मजाले भित्तामा फ्रेम लाएर झुन्डन पनि पायो त्यो कार्डलाई होइन, ल है व्यवसाय गऱ्यो भनेर मैले त्यसरी झुन्डन पायो। नभए होइन नगरपालिका गर्छु, नगरपालिकामै लिएर आउनु गर्न पाइन्छु भनेर पायो। तर तपाईँको यदि सुन्नुहोस् अर्को कुरा, अनलाइन बिजनेस तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँलाई दराजमा तपाईँ आउनुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस्। दराज, तपाईँलाई दराज नेपाल थाहा छ नि, दराज नेपालमा तपाईँ आउनुपर्ने हुन्छ। दराज नेपालमा आउनको लागि तपाईँलाई तिनीहरूले यो नगरपालिकाले खोज्दैन, नगरपालिकाको त्यो कार्ड भएर हुँदैन। फेरि दराज नेपाल आउँदाखेरि दराज नेपालमा तपाईँलाई चाहिन्छ, तपाईँलाई छुट्टै राजस्वै कार्ड चाहिन्छ क्या, किनभने म दराजको सेलर पनि हो नि त। मलाई के थाहा छ भन्दाखेरि जस्तै दराजमा तपाईँको छुट्टै प्यान बिल सुद्धा खोज्छ त्यहाँनिर, आफ्नै प्यान बिल, इस्टिमेट बिल होइन। दराजमा तपाईँको रिक्वायरमेन्ट धेरै छ है, दराजमा तपाईँ आउनु खोज्यो भने तपाईँले व्यवसाय दर्ता गर्नै पर्छ, राजस्वमा गर्नै पर्छ होइन, राजस्वमा गर्नै पर्छ। राजस्व पछि तपाईँलाई छुट्टै अब तिनीहरूको हरेक अर्डर पर अर्डर तपाईँले यिनीहरूलाई अब प्यान बिलमा तिनीहरूकै झोलामा होइन, यता घरि कता खाँदेर कता टालेर त्यो के के गरेर त्यो लफडा छ दराजमा काम गर्नेलाई चाहिँ, सिपिङ लेभल टाँस कता के टाँस होइन, एकदम झ्याउ छ दराजमा। अब यदि राम्रो प्रडक्ट छ, यदि आफ्नो ब्रान्ड छ भने दराजमा जानु, हेनामेना यो अनलाइन प्रडक्टको लागि दराज गइरहनु पर्दैन है। व्यवसाय दर्ता नलिकन कस्ट सेभिङ तरिकाले जानु मन छ भने तपाईँलाई त्यो फाइदा हो। अनि तपाईँको यदि प्रोडक्टमा दम छ भने तपाईँलाई दराजले एप्रोच गर्छ। मलाई दराजले एप्रोच गरेको थियो, फोन गरेर चाहिँ सर यस्तो यस्तो छ, तपाईँसँग यो सामान छ, यो सामान दराजमा लिस्ट गर्नुहोस्, हजुर सबै प्रक्रिया म गरिदिन्छु, तपाईँ मात्र डकुमेन्टहरूलाई पठाउनुहोस्, हामी फ्ल्यास सेलमा बुस्ट हानिदिन्छौँ, तपाईँको सबै हामी गरिदिन्छौँ, तपाईँकै सेल बढ्छ भनेको थियो। मैले लु होला नि त भनेर दिएको थिएँ। सेल ठिक ठिकै आयो, त्यस्तो सोचे जस्तो आएन। मैले त्यहाँबाट आफै सर्लक्क नमस्कार गरेर निक्लेँ म त्यहाँबाट होइन। त्यो कारणले अब तपाईँहरू पनि दराजमा जान चाहनुहुन्छ भने तपाईँलाई अभियसली चाहिहाल्यो त्यो प्यानो दर्ता भएको व्यवसाय। नर्मली अब अनलाइन व्यवसाय गर्छु, कुरियरलाई देखाउँछु, कुरियरले माग दिनुपर्छ, फेरि तपाईँले कुरियरले माग दिनुपर्छ, नभए सर हुँदैन, नयाँ नियम ल्याइदिन्छ कि। अब हेर्दै जानु, अनलाइन बिजनेस धेरैले गर्न थाल्यो, धेरैले ठग्न थाल्यो, धेरैमा कारोबार गर्न थाल्यो, अब दर्ताको ल्याउँछ ल्याउँछ ल्याउँछ, ग्यारेन्टी। हेर्दै जानुहोस्, मैले भनेको थिएँ कति कहिलेसम्म चैत वैशाख 18सम्म कहिले भने नि तपाईँको नयाँ कानुन ल्याउँछ ल्याउँछ ल्याउँछ। यस विषयमा अनलाइन बिजनेसलाई अलिक गाह्रै पर्छ, बिस्तारै कस्टमरले मुद्दा झ्यामकिझ्याम हाल्न थाल्छन्, अब कस्टमरलाई अलिक एडभान्टेज बेसी हुन्छ, सेलरलाई घाटा हुन्छ। अब सुन्नु न यार, तपाईँको सेलरले सामान बेच्छ है, तपाईँको अनलाइन बिजनेसको समस्या, मैले भोगिरहेको समस्या, सेलरले माल बेच्छ, कस्टमर मतलब बेच्छ मतलब कस्टमरले अर्डर गर्छ फोन मार्फत, लु ठिक छ अर्डर कन्फर्म भयो, माल पठाउँछ, भोलिपल्ट मैले अर्डर गरेकै छैन, फोन नगर्नुहोस् भनेर काटिदिन्छ। यसको विषयमा मुद्दा लाग्नु पऱ्यो कि, यस विषयमा पनि सेलरले चाहिँ कस्टमरलाई मुद्दा हाल्न पाउनु पर्ने व्यवसाय मात्रै चाहियो कि रुल एउटा हामीलाई, त्यो भएपछि फाइदा हुन्छ क्या हामीलाई। नभए त्यो यसरी कस्टमरको मात्रै जहिलेखेरि हेरिदिनु भने यार त्यो उत्पादक जो छ कस्टमरकै मात्रै जहिले समस्या हेर्ने, सेलरको नहेर्ने, सेलरकै समस्या हेर्ने। आखिर तिनीहरूले पैसा त कस्टमरबाट थोरै पाएको, त्यो सरकारले पैसा त हामीबाट पाएको छ नि, कस्टमरबाट पाएको छ र होइन। अब कस्टमरलाई सुख सुविधा सबै दिने, समस्या चाहिँ हामीलाई छ क्या। अब हाम्रो सामान बिकेन, हाम्रो सामान नबिके पनि के हामीलाई एउटा चाहियो। अब अनलाइनको सामान अर्डर गरेर नलिएको खण्डमा यो च्याट मेसेज यो छ, यो भनेर चाहिँ भोइस रेकर्डिङ भएको छ, लिन्छु भनेर पनि नलिएको केसमा चाहिँ यसलाई यस्तो गरिरहेको छ, यसलाई कारवाही हुनु पऱ्यो भनेर प्रहरीले यो कानुनमा ल्याउनु पऱ्यो, अनि मात्रै अनलाइन बिजनेसमा फेयरनेस हुन्छ। अब कस्टमरले अर्डर गर्छ, लिँदैन, हाम्रै दोष, अनलाइनलाई घाटा। अब लियो, इनकेस केही प्रब्लम हो अथवा आफै जानी जानी फुटायो, फुटाएर लु म सामान फुटेको पऱ्यो भन्यो, कहाँ फुटेको, हामीले हजुरलाई फुटा पठाएनौँ भन्दाखेरि प्रमाण तपाईँमा के छ भन्नु, फुटेकै छ भन्छ, अनि केस हालिदिन्छ, आफै तानिनुपर्छ। त्यस्तो केस पनि कहाँ हुन्छ? लिक गर्ने भए दुईजनालाई इक्वल व्यवहार गर्नु पऱ्यो। हेर्नुहोस् प्रहरीज्यू, अब को छ होइन, नभए यसरी दुई प्रकार, एकपट्टि मात्रै तपाईँले हेर्नु भएन है। सरकारले दुईतिरै कानुन ल्याउनु पऱ्यो है। मेरो धारणा चाहिँ यसमा यो छ, तपाईँहरूको के छ आफ्नो ठाउँमा छ, मेरो धारणा चाहिँ यही हो है। ल यति भन्दै मैले तपाईँलाई यो भिडियोबाट बिदा मागेँ। कुराकानी गर्दा गर्दै कहाँ कहाँ पुगिन्छ होइन, मनको कुरा त निकाल्ने हो। त्यति भन्दै ल अर्को भिडियो भेटौँला। अनि ड्रप सिपिङ सम्बन्धी तपाईँको क्वेरी थियो, अब ड्रप सिपिङ तपाईँलाई मैले सबै भिडियो बनाइदिएको छु स्टार्टदेखि एन्डसम्म, कसरी एन्ड स्टार्ट गर्ने, कसरी के दुनियाँ लफडा सबै सिकाइदिएको छु र नेपालमा हुनेलाई सबै सिकाइदिएको छु, मैले सिकाइदिरहेको छु। अझै नयाँ कुरा सिकाउँदै जान्छु आफूले एक्सपिरियन्स अनुसार। अब धेरै धेरै अब जाइँदैन, गरिँदैछ आफूले पनि होइन, आफूले गर्दै सिक्दै तपाईँलाई सिकाउने हो।